नमस्ते सेवा सेवान्ने सबैलाई, ह्याप्पी रिपब्लिक डे। आज हाम्रो भारतको गणतान्त्रिक दिवस हो, गणतन्त्र दिवस हो आज। र गणतन्त्र भएको यो आजको दिनलाई चाहिँ हामी सेलिब्रेट गर्नुको लागि सर्वप्रथम चाहिँ हामी फाराबारी जीएसएस एनजिओद्वारा, हाम्रो फाराबारी ग्राम सुधार समितिको एनजिओद्वारा चाहिँ स्कुलको हाम्रो मञ्चमा त्यहाँनिर गरुल ध्वज स्मृति मञ्च छ, त्यहाँनिर हाम्रो गर्नेवाला भएको छ झन्डा फहराउने कार्यक्रम। र त्यहाँ पुग्नुपर्छ। त्यसको बादमा एउटा स्कुलमा पनि छ, हाम्रो जुनियर हाई स्कुलमा, जहाँ चाहिँ म गिटार सिकाउँछु, एउटा शिक्षकको तौरमा छु। त्यहाँ र नवीन स्मृति सङ्घमा चाहिँ एकै समयमा परेको छ। म चाहिँ अब त्यो दुइटामा चाहिँ कुन जग्गा चाहिँ भ्याउँछु, किनभने तिन तिनपट्टि छ, जानुपर्छ। र म कोसिस चाहिँ गर्छु तपाईँहरूलाई देखाउने र हेरिदिनु हुने सबैले यही भन्न चाहन्छु, धैर्य धारण गरेर बसिदिनु होला। म सक्यो भने तिनपट्टिको भिडियो देखाउँछु। र अहिले अब जाडोमा कुद्नुपर्छ, 7:30 भन्नुभएको थियो, अलिकति लेट भयो र अब म त्यहाँ जानुपर्छ। त्यसको बादमा चाहिँ म यता नवीन स्मृति सङ्घ र स्कुलको चाहिँ म भ्याएँ भने दुईपट्टि भ्याउने कोसिस गर्छु। र सबैलाई हेरिदिनु हुनेहरूले धैर्य धारण गरेर भिडियो स्टार्ट हुन्छ यहाँबाट, अब कुद्दै हाल्नुपर्छ। धन्यवाद।
जय। जय हिन्द। जय हिन्द। जय हिन्द।
अहिले चाहिँ झन्डा फहराउने कार्यक्रम सम्पन्न भयो यहाँनिर हाम्रो फाराबारी जीएसएस एनजिओद्वारा। र अब एकछिन बादमा चाहिँ यो स्कुलमा, जुनियर हाई स्कुलमा बोलाउनु भएको छ, त्यहाँ पनि आउनुपर्छ म।
यतिखेर चाहिँ हामी सबैजना फाराबारी जीएसएसको झन्डा फहराइसकेर त्यहाँनिर हामी सबैजना भारतको रिपब्लिक डेको त्यहाँनिर कार्यक्रम सम्पन्न गरिसकेर चाहिँ हामी यतिखेर नवीन स्मृति सङ्घतर्फ जाँदै थियौँ। बाइकमा म साथी आदित्यहरूसँग जाँदै थिएँ र त्यही समयको भिडियो हामी अब हेर्दा हेर्दा पुगि पनि सक्यौँ। त्यही समयको भिडियो हेर्नु सक्नुहुन्छ, नवीन स्मृति सङ्घको त्यहाँ हामी सबै पुगेको थियौँ। यतिखेरको भिडियो हो। यहाँ चाहिँ भानुभक्तको शालिग राखिने कार्यक्रम हुन्छ, छिटै नै चाँडै नै हुनेवाला छ। हेर्नु सक्नुहुन्छ कस्तो मजासँगले कस्तो सुन्दर ढङ्गमा बनाइएको छ।
र सबैलाई उपस्थित सबैजना गाउँको हाम्रो दाजुभाइ दिदीबहिनी अथवा काका बडाहरू जति पनि आज उपस्थित हाम्रो यो फाराबारी नवीन स्मृति सङ्घको प्राङ्गणमा आज हामी आइपुग्यौँ। सबैलाई मुरी मुरी धन्यवाद। अनि विशेष आज रिपब्लिक डे अथवा गणतन्त्र दिवसको उपलक्ष्यमा तपाईँलाई हार्दिक हार्दिक शुभकामना टक्र्याउँदछौँ। अनि विशेष झन्डा उत्तोलनको निम्ति हाम्रो गाउँको दाजु मनोज छेत्री अथवा अहिलेको विशेष पञ्चायत, उहाँलाई विशेष म झन्डा उत्तोलन गरिदिने आग्रह गर्दछु।
वन्दे मातरम।
वन्दे मातरम।
वन्दे मातरम।
वन्दे मातरम।
वन्दे मातरम।
वन्दे मातरम।
भारत माता की भारत माता की
जय। जय। जय हिन्द। जय हिन्द। जय हिन्द।
यो एउटा सानो वक्तव्य हाम्रो विशेष पञ्चायत मनोज दाजु, मनोज छेत्रीको अलिकति म राखिदिनु हुने अनुरोध गर्दछु।
अलिकति जान्छु ल।
भारत अङ्ग्रेजहरूको पराधीनमा थियो। भारतवासीहरूले दिएको देन र बलिदानलाई हामी भारतवासीले कहिले पनि बिर्सिनु हुँदैन। 15 अगस्त 1947 सालमा भारत अङ्ग्रेजहरूको हातबाट मुक्त भए पश्चात भारत 15 अगस्त 1947मा स्वतन्त्र भए तापनि पूर्ण रूपले अङ्ग्रेजहरूले भारत छोडेको थिएन र भारतको संविधान सुरु भएको थिएन। 1947 पश्चात 1950 साल 26 जनवरी भारतको संविधान पूर्ण रूपले अङ्ग्रेजहरूले छोडेर गएको दिनलाई आज भारतवासीले यस दिनलाई स्मरणीय पलको रूपमा हामीले मनाउँदै आएको छौँ। यो हाम्रो एउटा गर्वको विषय हो। प्रत्येक सङ्घ संस्था, स्कुल, सरकारी प्रतिष्ठानहरूमा आजको दिनलाई भारतीयहरूले गरेको बलिदानलाई हामीले सम्झाउँदै यस दिनलाई हामीले सम्झनुपर्छ र हामीले यस्तो कार्यक्रमहरूलाई आगामी दिनमा सबैले मिलेर एकसाथमा हामीले लिएर जानुपर्छ भन्दै म आज मेरो यो सानो सम्भाषण यही समाप्त गर्दछु। जय हिन्द!
जय हिन्द!
जय हिन्द!
जय हिन्द!
जय हिन्द!
जय हिन्द!
भारत माता को भारत माता को भारत माता को
जय! जय! जय!
धेरै धेरै धन्यवाद।
र अहिले चाहिँ म यहाँ नवीन स्मृति सङ्घमा पनि सकेँ, अब अगाडि जाँदैछु। अब यहाँ घरमा गएर रेडी भएर स्कुलको लागि पनि हिँड्नुपर्छ। तिन तिन जग्गा भ्याउँदैछु, आज ढिलो भइसक्यो र अब सिधै घरबाट निक्लेको बादमा भिडियो हाल्छु। धन्यवाद सबैलाई। तिर जाँदैछु अलिकति ड्रेस चेन्ज गरेर। पापा तपाईँको जुत्ता लगाएको छु। अस्ति नै एउटा जुत्ता लगाएर बाबाको भनाइदिएको छु, अहिले यी फेरि पापाको जुत्ता लगाएर। अब बारीको बाटो जाइ हुन्छ, लेट भयो। खासमा मैले लेट गरेको होइन, झन्डा फहराउनुमै त्यहाँनिर अब अलिकति टाइम लाग्यो। दुई दुई जग्गा थियो, अब योसँग तिन जग्गा हुन्छ। र म सिधै अब स्कुल पुगेर अलिअलि देखाउने कोसिस गर्छु। धन्यवाद हेरिदिइराख्नु हुने अहिलेसम्म हाम्रो सबै मेरो सबै भ्युवर्सहरूलाई।
भनिदिनु अलिकति झराइ गरेर इमर्जेन्सी ल भनिदिनु त्यति ल।
वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम, भारत माता की जय, भारत माता की जय, भारत माता की जय। जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द।
Attention! School, get ready for national anthem. Ready, 1, 2, 3.
हाम्रो हेड सरले तिमीहरूलाई केही अलिकति भए पनि केही सानो तिमीहरूलाई भाषण दिनुहुन्छ ल, सुन्नु ल नानीहरू ल।
ए के अरे 26 जनवरी तिमीहरूलाई थाहा छ होइन? किन भन्दा किन मनाउँछौँ हामी रिपब्लिक डे? के भएको? हामीले संविधान पाएको दिन, कन्स्टिट्युसन पाएको दिन होइन? सबैलाई एउटा डिसिप्लिनले बाँधेको हुन्छ। अब तिमीहरू स्कुलमा आएर के गर्छ? अब खालि पढाइ मात्रै भएर हुँदैन, डिसिप्लिन चाहिन्छ, स्कुलको नियम कानुन हुन्छ होइन? त्यो नियम कानुन मान्छेलाई चलाउनु लागि एउटा संविधान चाहिन्छ, चाहे कुनै पनि कुरा होस्, इन्स्टिट्युसन होस् होइन, समाज होस्, अब देशलाई पनि चलाउनु लागि चाहिँ एउटा संविधान चाहिन्छ। यो संविधान आजको दिन हामीले पाएको र त्यसलाई चाहिँ आज हामी मनाउँछौँ, सेलिब्रेट गर्छौँ होइन। आज रिपब्लिक डे, गणतन्त्र दिवस भनेर हामी आजको दिनलाई मनाउने गर्छौँ। बुझेन कुरा? सिम्पल कुरा छ, यो कुरा याद गर्नु, डिफ्रेन्स याद गर्नु। एउटा 15 अगस्त छ, एउटा 26 जनवरी होइन। 15 अगस्तमा हामी इन्डिपेन्डेन्ट भएको, ब्रिटिसबाट आजाद भएको दिन हो होइन। यता 26 जनवरी चाहिँ हामीले संविधान, कन्स्टिट्युसन पाएको दिन हो। यो दुइटाको डिफ्रेन्स तिमीहरू याद गर्नु। कसैले 15 अगस्तमा के भन्दाखेरि फेरि यता उल्टापाल्टा भन्ला, don't mix up. कुरा बुझेन? ल, that's all. सबैलाई ह्याप्पी रिपब्लिक डे।
खै thank you भनेको।
ওটা যে সব কালেকশনগুলো তোমাদের সঙ্গে সেট আপ হবে, তারপর তুমি মানে ইউপিএস এর সিটটা পেশ করবা।
यहाँ आउँदा।
अहिले चाहिँ झन्डा फहराउने कार्यक्रम यहाँ पनि सकियो र अब चाहिँ हेर्न सक्नुहुन्छ वरिपरि नानीहरू पनि अब चक्लेट खाएर आफ्नो आफ्नो घरहरूतिर जाँदैछ, कोही गइ पनि सक्यो। र म पनि आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु र thank you so much सबै हेरिदिनु हुने भ्युवर्सहरूलाई। अब भिडियो चाहिँ एन्ड भयो फाइनली, तिन तिन जग्गा कुदेर मैले कम्प्लिट भयो मेरो पनि भिडियो। Thank you guys, सबैजना हेरिदिनु हुनेहरूलाई सबैजना। म भिडियो आज नै अपलोड गर्नेछु। Thank you.